हामी निर्माण क्षेत्रमा भइरहेका विविध गतिविधि, निर्माण क्षेत्रमा परेका समस्या, त्यसको समाधान लगायत निर्माण क्षेत्रसँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर निर्माण सरोकार प्रस्तुत गरिरहेका छौँ। निर्माण सरोकारमा आज हामी निर्माण दिवस, निर्माण क्षेत्रले देशको विकासमा खेल्ने भूमिका र त्यसको प्रभावकारिताका विषयमा चर्चा गर्दैछौँ। हामी 13औं निर्माण दिवसको अवसरमा निर्माण व्यवसायी तथा निर्माण क्षेत्रसँग सम्बन्धित सरोकारवाला सबैमा निर्माण सरोकारका तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। निर्माण दिवसका सन्दर्भमा प्रस्तुत छ निर्माण दिवसको औचित्य, त्यसको प्रभावकारिता तथा चुनौती सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
13औं राष्ट्रिय निर्माण दिवस देशभरका निर्माण व्यवसायी तथा निर्माणसँग आबद्ध सङ्घ संस्थाहरूले विभिन्न सामाजिक कार्यक्रम गरी मनाउँदै आएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घले सङ्घबाट महासङ्घ भएको 10 वर्षपछि 2064 मङ्सिर 22 गतेको दिनदेखि स्थापना दिवस मनाउँदै आएको हो। हरेक वर्ष सभा सम्मेलन, र्याली, रक्तदान र पुस्तक वितरण लगायतका विभिन्न कार्यक्रम गरी निर्माण दिवस मनाउँदै आएको छ। यस वर्ष भने कोभिड-19 महामारीका कारण सामाजिक कार्यक्रम मात्र गरी मनाइँदैछ। यस वर्ष महामारीका बीच कोभिड प्रोटोकल अनुसरण गर्दै विभिन्न जिल्लाहरूमा रक्तदान कार्यक्रम र निर्माण क्षेत्रका महत्त्वपूर्ण विषयमा विभिन्न सञ्चार माध्यम मार्फत जानकारी दिने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउनुहुन्छ।
यो वर्ष हामीले चाहिँ त्यो कुनै पनि कोभिडको प्रोटोकललाई फलो गर्नको लागि कुनै पनि अन्य कार्यक्रमहरू हामी गरिरहेका छैनौँ। मात्र यो वर्ष रक्तदानको कार्यक्रमहरू गरिरहेका छौँ र जिल्लामा पनि साथीहरूले कोभिडको प्रोटोकललाई फलो गरेर, यो मापदण्डलाई फलो गरेर कार्यक्रमहरू गर्दै हुनुहुन्छ। हामीले यो वर्ष चाहिँ निर्माण दिवस रक्तदान र अन्य सामाजिक कार्यक्रममै सीमित राखेका छौँ।
मुलुकको सर्वाङ्गीण विकासका लागि निर्माण उद्योग र निर्माण व्यवसायीहरू एकीकृत भई स्थापित भएको संस्था हो नेपाल निर्माण व्यवसायी महासंघ। विगतमा कछुवा गतिमा हुँदै आएको विकास निर्माणलाई तीव्र गति दिएर देशको उन्नति गर्न र सर्वसाधारणलाई निर्माण व्यवसायीहरूको भूमिकाको जानकारी गराउन महासंघको आयोजनामा देशैभर हरेक वर्ष मङ्सिर 22 गते निर्माण दिवस मनाइँदै आएको छ। कुनै पनि देशको विकास पूर्वाधार निर्माण कार्यहरूले निर्धारण गर्दछ। दिवसले निर्माण उद्योग र व्यवसायीहरूले खेलेको भूमिका, अवसर र चुनौतीलाई आम जनसमुदाय समक्ष सुसूचित गराउने गर्छ। दिवसले निर्माणमा उद्योग र व्यवसायीहरूले खेलेको भूमिका, अवसर र चुनौतीलाई आम जनसमुदाय समक्ष सुसूचित गराउने गर्छ। साथै विकास निर्माणमा आफूहरूको भूमिका जानकार गराउने मात्र नभएर आफ्ना कमी कमजोरीहरू स्वीकार गर्दै सर्वसाधारणबाट सुधारका लागि सुझावहरू आदान प्रदान गर्ने अवसरका रूपमा समेत निर्माण व्यवसायीले यो दिवस मनाउँदै आएका छन्। यस दिवसले व्यवसायीहरूको आवाजलाई सरकारसम्म पुर्याउन थप सहयोग हुने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउनुहुन्छ।
विकास निर्माणको काम कतिको आवश्यक छ मुलुकको लागि, सर्वाङ्गीण विकासको लागि, आम जनताको लागि कतिको आवश्यकता छ भनेर जानकारी गराउने र हाम्रा कमी कमजोरीहरूलाई सुधार्ने र हाम्रा आवश्यकताहरू आम नेपाल सरकारमा पुर्याउने, आम जनतामा पुर्याउने र यहाँ भएका अप्ठ्यारोहरूलाई पनि आम जनतामा पुर्याउने, हामीलाई सुधार्नुपर्ने कुराहरू पनि आम जनताबाट लिने र हामीले भोगिरहेका कठिनाइहरू पनि आम जनतासम्म पुर्याउनलाई पनि यो निर्माण दिवसको दिनमा आम जनताको ध्यान आकर्षण गर्ने, सरकारको ध्यान आकर्षण गर्ने, अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा सबैको ध्यान आकर्षण गर्ने।
13औं राष्ट्रिय निर्माण दिवस मनाइरहँदा निर्माणका क्षेत्रमा धेरै चुनौती छन्। निर्माण कार्यका लागि उपयुक्त मानिने महिनामा काम ठप्प हुनु, निर्माण सामग्रीको मूल्य वृद्धि र त्यसमाथि महामारीका समयमा सरकारले कोभिड प्रोटोकल निर्माण नगर्दा सम्भव भएका योजनाहरू समेत अलपत्र पर्नु तत्कालको चुनौतीहरू भएको व्यवसायीहरू बताउँछन्। सरकारले निर्माणका पक्षमा गर्ने निर्णय र ऐन व्यवहारिक हुन नसकेका कारण यसरी महामारी बीच पनि सम्पन्न गर्न सकिने कामहरू रोकिएको उनीहरूको आरोप छ।
निर्माण सामग्रीहरू सबै बन्द ठप्प गरिदिया छ। भाव वृद्धिमा नेपाल सरकारको चासो नै छैन। जस्तै अहिले सुन्नमा आएछ क्रसर भयो, डन्डी भयो, हरेक चाहिँ मेरो विचारमा 10, 15, 20% जति बढ्या होला, बढिसकेको छ होइन।
चुनौती पेमेन्ट छैन, व्यवसायीहरूले काम गरेर 1-1.5 वर्ष भइसक्यो, पेमेन्ट सरकारबाट पेमेन्ट आएको छैन। तपाईँहरू आफै भन्नुहोस् अब कसरी चाहिँ व्यवसायीहरूले चाहिँ आफ्नो कार्य सञ्चालन गरिरह होला।
उसो त विकास निर्माणका आकर्षक नाराहरू सबै राजनैतिक पार्टीले बनाउँछन्, तर जुनै पार्टीका सरकार बने पनि विकास निर्माणका लागि उचित वातावरण दिन भने असमर्थक हुने व्यवसायीहरूको गुनासो छ। वर्तमान सरकार पनि निर्माण कार्यलाई गति दिन र निर्माण व्यवसायलाई चलायमान बनाउने वातावरण सृजना गर्न भने चुकेको व्यवसायीहरू बताउँछन्। सरकारले निर्माणका लागि अनुकूल वातावरण बनाउनुको साटोमा व्यवसायीको हात खुट्टा बाँध्ने खालका निर्णयहरू गर्दै आएको नेपाल निर्माण व्यवसायी महासंघका कोषाध्यक्ष हिरण कुमार श्रेष्ठ बताउनुहुन्छ।
नेपाल सरकारबाट जति चाहिँ आवश्यक पर्ने नीति नियमहरूमा चाहिँ उहाँहरू मन्त्रीज्यूहरू चाहिँ त अब हुन्छ भन्छन्, भइसकेपछि अब कहिले हो कहिले, तर यति बिचली अवस्थामा छन् कि अब हाम्रो महासङ्घको तर्फबाट भने त सधैँजसो मैले खुद देखेको छु, म पनि गएको छु, सधैँजसो मन्त्रालय धाउने चाहिँ हरेक दिन जसो चाहिँ कार्य चाहिँ महासङ्घको तर्फबाट भइरहेछ।
निर्माण क्षेत्रमा आएका केही गैर निर्माण क्षेत्रका व्यवसायीहरूका कारण निर्माण व्यवसायको छवि धुमलिएको नेपाल निर्माण व्यवसायी महासंघका कोषाध्यक्ष हिरण कुमार श्रेष्ठ बताउनुहुन्छ।
त्यो सम्भवै नभएको कुरा छ हैन। यो हाम्रो क्षेत्रभित्र पनि अहिले चाहिँ गैर व्यवसायीहरू चाहिँ घुसपैठ भएको कारणले गर्दाखेरि क्वालिटीमा चाहिँ उनीहरूले चाहिँ उनीहरूको सोचाइ कस्तो हुन्छ भने मेरो काम चाहिँ यति हो, म यति जसरी भए पनि सिध्याउने, म आफ्नो पेमेन्ट लिने जाने हो, उनीहरूको सोचाइ त्यो हुन्छ हैन। र हाम्रो प्रोपर व्यवसायको त सोचाइ त्यो हुन्न, किनभने हामीले पनि आफूले गरेको काम त 4-5 वर्ष दशौँ वर्ष चाहिँ त्यही बाटो हिँड्दाखेरि ओहो मैले गरेको भन्ने चिज मनमा त आनन्द हुन्छ नि। त्यो हिसाबले यहाँहरूले र जनताहरूले जति सोध्छन् यिनीहरूले चाहिँ क्वालिटीको काम गर्दैन भन्ने त्यो चिज होइन।
अहिले निर्माण व्यवसायीहरूले भोगिरहेका चुनौती र अप्ठ्यारा सर्वसाधारणलाई बुझाउँदै निर्माणका लागि आफूहरूको योगदान र सर्वसाधारणप्रति जवाफदेही हुन व्यवसायीहरू लाग्नुपर्ने देखिन्छ। यसका लागि जनता, सरकार र सरकारवाला सबैलाई एकै ठाउँमा जुटाएर विकास निर्माणको सहयात्री बन्ने लक्ष्य राष्ट्रिय निर्माण दिवसले लियोस्।